त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान अर्थात् टीयू क्रिकेट मैदान नेपालको एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट मैदान हो, जहाँ नेपाल अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताको आयोजना गर्दै आएको छ। पछिल्लो समय यही क्रिकेट मैदानमा नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल प्रिमियर लिग एनपिएलको समेत आयोजना भएको थियो, जसको चर्चा विश्वभरि नै भएको थियो। नेपाल सन् 1996 को एसीसी ट्रफीमा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेको थियो। 3 दशकको अन्तर्राष्ट्रिय क्रिकेट यात्रामा नेपालले ओडीआई मान्यता पाउनुको साथै दुई पटक टी–२० विश्वकप खेलेको छ। खेलाडीको दिनरातको अथक मेहनतमा नेपालले अन्तर्राष्ट्रिय जगतमा दिन प्रतिदिन छाप छोडेको छ। नेपालको अबको लक्ष्य एसोसिएट शीर्षदेखि टेस्ट मान्यतासम्म छ। तर विडम्बना देशमा एउटा पनि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान नै छैन। किर्तिपुरमा अवस्थित एक मात्रै क्रिकेट मैदान हो जहाँ अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताको आयोजना हुँदै आएको छ। यो नै नेपालको मुख्य अन्तर्राष्ट्रिय क्रिकेट मैदान पनि हो र नेपाल राष्ट्रिय क्रिकेट टोलीको घरेलु मैदानको रूपमा प्रयोग गरिन्छ। टीयू क्रिकेट मैदान नेपालको क्रिकेट विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यस मैदानमा धेरै अन्तर्राष्ट्रिय क्रिकेट खेलहरू आयोजना गरिएका छन्, जसले नेपाली क्रिकेट खेलाडीहरूलाई विश्वस्तरीय प्रतिस्पर्धाको अनुभव गर्न मद्दत गरेको छ। यस मैदानमा नेपालले धेरै ऐतिहासिक जित हासिल गरेको छ, जसले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन मद्दत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले किर्तिपुर स्थित टीयू क्रिकेट मैदानको काम 300 दिनमा सकिने दाबी गरेका थिए। तर 300 दिन बितिसक्दा पनि निर्माणको काम अहिले तत्कालै सकिने छाटकाट देखिँदैन। प्रधानमन्त्री ओलीले गत असार 1 गते प्रधानमन्त्रीको पदभार ग्रहण गरेपछि टीयू क्रिकेट मैदान 300 दिनमा निर्माण सक्ने घोषणा नै गरेका थिए। यस्तै सहरी विकास मन्त्रालयले वैशाख 24 गतेभित्रै निर्माण कार्य सकिने दाबी गरेको थियो। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले केही महिना अघि क्रिकेट मैदानको अवलोकन गर्दै तोकिएको मितिभित्र पुरा हुने गरी काम अगाडि बढिरहेको बताएका थिए। मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्याराफिट निर्माण र फ्लड लाइट जडानको काम 2081 फागुनमा सम्झौता भई 2082 वैशाख 24 गतेभित्र सम्पन्न गर्ने गरी निर्माण कार्य अघि बढाएको थियो। प्याराफिट निर्माणका लागि 43 करोड 77 लाखमा ठेक्का लिएको बीकेओआई केसीडीसी बीजीजेबीले मैदान निर्माणको कामलाई तीव्रता दिइरहेको छ। फ्लड लाइट जडान गर्नका लागि 27 करोड 40 लाख रुपियाँमा अर्को ठेक्का पाएको विषाण ईश्वरी जोइन्ट भेन्चरको काम भने कछुवाकै गतिमा अगाडि बढेको छ। अन्य काम सकिएपछि लाइट जडानको काम सुरु गर्ने विषाण ईश्वरी जोइन्ट भेन्चरको दावी छ। लाइटका लागि पूर्वाधारको काम जारी रहे पनि प्याराफिटको काम सकिएपछि थप काम गर्न सहज हुने दावी गरिएको छ। काममा सुस्तता देखिएपछि प्रधानमन्त्री ओलीले 300 दिनभित्र रङ्गशालाको निर्माण सम्पन्न नभएको भन्दै स्पष्टीकरण नै सोध्न भ्याएका छन्। उनले सहरी विकास मन्त्रालय र निर्माण कम्पनीका प्रतिनिधिलाई स्पष्टीकरण सोधेका हुन्। उनले थपिएको समयमा जसरी पनि काम सम्पन्न गर्न निर्देशन दिएका छन्। तर निर्माण पक्षले जग्गा प्राप्तिमा ढिलाइ, रुख पन्छाउने काममा कानुनी समयसीमाको समस्या देखाएको छ। बीकेओआई केसीडीसी बीजीजेबीको प्याराफिट निर्माण प्रोजेक्टको डाइरेक्टर भरत गिरीले 24 घण्टा नै खटेर र सबै कामदारहरू परिचालन गरेर काम गरिरहेको बताउँछन्। हामीले 65% काम पुरा गरेका छौँ। प्याराफिट कास्टिङको काम जेठभित्रमा भ्याउँछौँ। त्यसपछि कुर्सी स्टल राख्ने काम असारमा गर्छौँ। निर्माण सामग्री र बजेटको कुनै अभाव नभए पनि प्रथम पटक म्याद थप गरेकाले तोकिएको समयमा काम सक्छौँ, गिरीले भने। 300 दिनको तयारी गरेर सरकार अगाडि बढ्दा 234 दिन सकिएपछि 66 दिन बाँकी हुँदा निर्माण व्यवसायका रूपमा छनौट भयो।
66 दिन बाँकी रहँदा एग्रिमेन्ट गर्यौँ। त्यसपछि करिब 10 दिन मौसम र चाडपर्व, डिजाइनमा परिवर्तन परिमार्जन गर्नुपर्ने अवस्था आयो। त्यसकारण पनि तोकिएको समयमा काम गर्न नसकिएको हो। तर थपिएको समयमा निर्माण कार्य सकिन्छ। यो प्रथम पटक म्याद थपिएको हो, निर्माण कम्पनीको भनाइ छ। निर्माण कम्पनीले थप 2 महिनाभित्र प्याराफिट निर्माण र फ्लड लाइट जडानको काम पुरा गर्ने बाचा गरेको प्रधानमन्त्री सचिवालयको दावी छ। सरकारले उक्त मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको रूपमा विकास गर्ने घोषणा गरिसकेकाले निर्माण पक्ष थप दबावमा परेको छ। आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो बताएका थिए। उनले रङ्गशाला लगायतका खेलकुद पूर्वाधार निर्माणमा 3 तहका सरकार र निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्न कानुनी व्यवस्था मिलाइने बताएका थिए। ओली नेतृत्वको सरकारले क्याबिनेटको पहिलो बैठकबाट कीर्तिपुर स्थित क्रिकेट मैदानलाई 300 दिनभित्र फ्लडलाइट सहितको रङ्गशाला बनाउने निर्णय गरेको थियो। तर विडम्बना 300 दिनमा आधा पनि काम हुन सकेको छैन। यदि यही रफ्तारमा काम अगाडि बढ्ने हो भने अर्को 300 दिनमा पनि निर्माण कार्य सम्पन्न हुनेमा शङ्का छ। प्याराफिटतर्फ वित्तीय प्रगति 45.19 र भौतिक प्रगति 55% तथा फ्लड लाइटतर्फ वित्तीय प्रगति 23.81 र भौतिकतर्फ 35% प्रगति भएको प्रधानमन्त्री ओलीलाई जानकारी गराइएको थियो। प्याराफिटका लागि 49 करोड 25 लाख 66 हजार 302 र फ्लड लाइटका लागि 47 करोड 37 लाख 68 हजार 77मा सम्झौता गरिएको थियो। आशा गरौँ देशले चाँडै एउटा अत्याधुनिक क्रिकेट रङ्गशाला पाउनेछन्। नेपाली क्रिकेट टिमले चाँडै आफ्नो होम ग्राउन्डमा, त्यो पनि अत्याधुनिक क्रिकेट रङ्गशालामा खेलेको हेर्न पाउनेछौँ र नेपाली दर्शक अत्याधुनिक क्रिकेट रङ्गशालामा बसेर क्रिकेटको आनन्द लिन पाउनेछन्।